नेपाल एक कृषि प्रधान देश हो। यहाँको 15% भाग हिमाल, 68% भाग पहाड र 17% भाग तराई क्षेत्रले ओगटेको छ। यस देशका करिब 65% जनता कृषिमा आश्रित रहेका छन्। हामीसँग भएका भौगोलिक बनावटले कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्र मात्र व्यवसायका लागि उपयुक्त देखिन्छ। हामीले हाम्रो परम्परागत ज्ञान सिपको उपयोग गर्दै कृषि क्षेत्रको भरपूर सदुपयोग गर्न मात्र सके यो देश समुन्नतिको बाटोमा जानेछ। दुर्भाग्य आज हामी दैनिक 17,000 जना युवालाई अरब, मलेसिया लगायतका देशमा रगत पसिना बेच्न पठाइरहेका छौँ भने दैनिक 17वटा लास बुझिरहेका छौँ। राज्यले आफ्नो पहुँच स्थानीय तहसम्म पुर्याइरहँदा समेत राज्यको तर्फबाट कुल बजेटको 3% पुग नपुग मात्र बजेट कृषि क्षेत्रमा लगानी गरिएको छ। यति भनिरहँदा स्याङ्जाको कान्छो नगरपालिकाको रूपमा 2073 सालमा स्थापित गल्याङ नगरपालिकामा स्थानीय तहको निर्वाचनपछि स्थानीयवासीमा केही परिवर्तनहरू देखा परेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय जनताका अन्य समस्यामा भन्दा कृषिका समस्यालाई बढी जोड दिएपछि स्थानीय किसानहरू लाभान्वित बनेका छन्। स्थानीय पूर्वाधार र विकास निर्माणका अन्य कामहरू भन्दा किसानहरूलाई नै बढी प्राथमिकता दिनुको कारणबारे नगर प्रमुख भूपराज अधिकारीको भनाई यस्तो रहेको छ।
हामीले यो गल्याङ नगरपालिकामा कृषिमा बढी उत्पादनलाई बढाउनको निम्ति मसला बाली जोन अन्तर्गत अदुवा, बेसार लगायत लसुनको पनि हामीले किसानलाई अनुदान दिएर लसुन उत्पादनमा आत्मनिर्भर बनाउँदै बाह्य आम्दानीलाई पनि हामी लसुनमा चाहिँ लसुनलाई पठाउने गरी हामी लसुनको विस्तार गरेका छौँ र लसुन लगाउने किसानहरू उत्साहित हुनुहुन्छ। समयमा उहाँलाई अझ अनुभवको कमी हुँदा हामी आउने वर्ष त्यसलाई तालिम दिएर व्यवस्थापन गरेर यसलाई अगाडि बढाउनेछौँ र मलाई लाग्छ ठुलो मात्रामा यहाँ आयातित लसुन र प्याजलाई निरुत्साहित गर्न आउने वर्ष हामीले करिब सयौँ रोपनी जग्गामा हामी लसुन प्याज उत्पादन गरेर गल्याङ नगरपालिकामा त्यो पनि आउने कुरालाई हामी विस्थापित गर्नेछौँ। ती चिजहरू आउने मसलाका आइटमहरू आउने मध्येमा त्यसलाई विस्थापित गर्नेछौँ। यसै गरी हामी मसला खेतीलाई अगाडि बढाउनेछौँ, अदुवा खेतीलाई अगाडि बढाउनेछौँ र किसानहरूको आम हितको निम्ति अहिले हामीले जसरी दुधलाई विकास गर्दैछौँ, बाख्रा पालनको अब हामी 50 गोटाभन्दा बेसी बाख्रा पाल्नेहरूको निम्ति अहिले हामी कहाँ 10,000 वटा बाख्रा छन्। हामी आगामी 3 वर्षभित्र 40,000देखि 50,000 थप बाख्रा भित्र्याएर दैनिक 1 टन मासु हामी बाह्य बजारमा पठाउने गरी हामीले कार्यक्रम बनाउँदैछौँ र आगामी 5 वर्षभित्र अथवा आगामी 3 वर्षभित्र म नगर प्रमुखबाट यहाँबाट निस्किने अवधि सकिएपछि हामी विभिन्न कृषिका उत्पादनलाई 1 अरबको वस्तु हामी बाहिर पठाउने हामी लक्ष्य छ। त्यसमा माछा, मासु, दुध, फलफुल, तरकारी, सुन्तला लगायतका जातका तरकारीहरू, केरा खेती लगायत यी खेतीहरू गरेर हामी अगाडि बढाउने पक्षमा लागेका छौँ र मलाई लाग्छ नेपालमा 65% किसानहरू गाउँमा बस्नुहुन्छ, उहाँहरूको हितको निम्ति कृषिको उत्पादन गर्दै उद्यमशीलतातिर लैजान पर्ने, उत्पादनलाई प्रशोधन गर्ने, बजारीकरण गर्ने, मूल्य श्रृङ्खलामा लैजाने काममा नै हामी योजनाबद्ध लागेका छौँ। दुधको मूल्य श्रृङ्खला हुन सुरु गरेको छ। यसै गरी मासुमा हामी मूल्य श्रृङ्खला कार्यक्रम, यसै गरी सुन्तला जस्तै अदुवा, लसुनहरूका पनि हामीले फेरि प्याकेजिङ गरेर बाहिर पठाउने काममा हामी अगाडि बढाउने योजना बनाएका छौँ र कृषिमै हाम्रो कुरा यसरी अगाडि बढेको छ। कृषि सम्बन्धी अब पूर्वाधारको कुरा पनि यहाँहरूले हामी आफ्नै डोजरले बाटो विस्तारहरू गर्दैछौँ। हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्ने गरी बाटोमा हुने चुहावटलाई अन्त्य गर्ने गरी हाम्रै आफ्नै सडकहरू आफ्नै डोजरले विस्तार गर्दैछौँ र यसलाई यसरी नै हामी अगाडि बढाउने काममा लागेका छौँ। कृषिको अरू धेरै कुराहरू छन्। हामीले अहिले सूर्यमुखी फुलबाट चाहिँ मौरीलाई पनि हुने र त्यसले चाहिँ तेललाई पनि काम गर्ने गरी हामी ठुलो बिउ भित्र्याएर त्यसलाई अगाडि बढाउने काममा हामी अगाडि बढेका छौँ। त्यसको पनि हामी एउटा जोनको रूपबाट काम अगाडि बढाउने गरी लागेका छौँ। यसरी हामी कृषिलाई हामी खुर्सानीदेखि सारा कुरोमा अब हामी बजारलाई, हाम्रो नगरपालिकालाई आत्मनिर्भर बनाउँदै अगाडि बढाउने हाम्रा कार्यक्रम मोडलहरू तयार गरेका छौँ। धन्यवाद।
कृषि क्षेत्रबाट स्थानीय समुदायको आय स्तरमा वृद्धि गर्न सकिने विश्वासका साथ गल्याङ नगरपालिकाले साथ दिएपछि स्थानीय किसानहरू पनि हौसिएका छन्। किसानहरूको उत्साहलाई समेट्दै नगरपालिकाले पहल गरेपछि स्याङ्जा जिल्लाका 11वटा पालिका मध्ये गल्याङ नगरपालिका मसलाबारी जोनमा पनि पर्न सफल भएको छ। मसलाबारी जोन अन्तर्गत किसानहरूले गल्याङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय मार्फत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला सुपरजोन कार्यान्वयन इकाइमा 78वटा कृषक समूहहरूले झण्डै 8000 रोपनी क्षेत्रफलमा अदुवा लगाउनका लागि माग फारम बुझाएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला सुपरजोन कार्यान्वयन इकाइ स्याङ्जाको कार्यक्रममा मसलाबारी जोनमा समेटिएपछि किसान अझै उत्साहित भएका छन्। नगरपालिकाले झण्डै 2.5 करोड रुपैयाँ बराबरको अदुवाको बिउ वितरण गरेकोमा नगरपालिकामा अहिले झण्डै 8 करोड रुपैयाँ बराबरको अदुवा रहेको नगर प्रमुख अधिकारीको भनाइ छ। यसलाई अझै बढाउन नगरपालिकाले पहल गरी चक्लाबन्दी बनाउन थालेपछि अझै उत्साह थपिने देखिएको छ। नगरपालिकाको पहलमा गल्याङ नगरपालिका वार्ड नम्बर 11 कर्मचौरमा स्थानीय कर्मचौर महिला उद्यमी कृषक समूहले नगरपालिकाबाट प्राप्त अनुदानमा लसुन तथा अदुवा लगाइरहेका छन्। नगरपालिकाको अनुदानको रूपमा आफूहरूलाई सहयोग गरेको भन्दै किसानहरू उत्साहित बनेका छन्। यस कृषक समूहमा 15 रोपनी क्षेत्रफलमा लसुनको बिउ लगाइएको छ। यसबाट समूहमा रहेका 15 कृषक सदस्य बाहेक अन्य किसानहरूलाई पनि फाइदा पुग्ने उनीहरूको विश्वास छ। कर्मचौर महिला उद्यमी कृषक समूहका सदस्यहरू यसो भन्नुहुन्छ।
धान हामीले 40-50 मुरी बिउ धान राम धान उत्पादन गरेका छौँ र हामीले जम्मा गरिराखेका छौँ। अनि अहिले हामीले अब के लगाउने त भन्दा हामी नगरपालिकामा जाँदा हजुरहरूले लसुन लगाउनुहोस् भन्नुभयो सरहरूले। त्यहाँबाट हामीले अहिले 15 रोपनी जग्गामा लसुन लगाउँदैछौँ। अझै 15 रोपनी जग्गामा लगाउन भनेको हामीलाई अहिले 60 किलो दिनुभएको छ, 40 किलो आउँदैछ भन्नुभएको छ। त्यतिले मात्र हामीलाई पुग्ने भएन। त्यसको लागि पनि हामी अझै पुर्याइदिन हुन नगरपालिका सरहरूलाई अपेक्षा गर्दैछौँ।
नमस्कार, म जमुना अधिकारी, गल्याङ नगरपालिका—११ कर्मचौर। मैले श्री कर्मचौर कृषि उद्यमी महिला समूहको सदस्य र यसमा हामीले 15 रोपनीमा लसुन लगाएका छौँ भने आगामी दिनहरूमा पनि धेरै कृषिको काम गर्ने आशावादी छौँ र बाहिर विदेश हाम्रा कतिपय दाजुभाइहरू विदेश जानुभएको छ, उहाँहरूलाई पनि यहीँ ल्याउनको लागि हामी महिलाहरू 15 जना महिलाहरू 15 रोपनीमा काम गरेर देखाएर आत्मनिर्भर गरेर श्रीमानको पनि आश नगरिकन दुई चार पैसा पनि श्रीमानबाट माग नगरिकन हामीले यहीँबाट कतिपय हाम्रा आशाहरू खुसीहरू हामी आफैले ल्याउन यहाँ भित्र्याउन सकिन्छ कि भनेर हामी यसमा अग्रसर भएका छौँ 15 जना महिलाहरू। त्यसमा हामीलाई नगरपालिकाले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो समूहबाट अझै पनि अपेक्षा राखेका छौँ कि यो लसुनको बिउ पुरै पुरा गरिदिनु हुन अनुरोध गर्दै र अरू कृषिको लागि पनि सबै सरहरू यहाँ आएर हेरिदिनको लागि पनि अनुरोध गर्दछु।
नमस्कार, म कमला अधिकारी, यस कर्मचौर कृषक महिला उद्यमी समूहको म कोषाध्यक्ष। हामी 15 जना सदस्यहरू मिलेर हामी 15 रोपनी जग्गामा मौसमी तथा बेमौसमी तरकारी गर्न लागिरहेका छौँ। यसमा हामीले सुरुमा धान खेती गऱ्यौँ। धान खेतीमा पनि हामीले 50 मुरीको हाराहारीमा धान उत्पादन गरेका छौँ। त्यो धानलाई हामी बिउमा लगाउने कोसिसमा छौँ। आशा छ त्यसले पनि हामीलाई पक्कै पनि घाटामा लाने छैन भन्ने आशामा छौँ हामी। अहिले त्यसै गरी हामी लसुन लाउन तयारी भइरहेका छौँ। यो पनि हामीलाई पक्कै पनि घाटा पर्ने छैन, नाफा हुनेछ भन्ने आशाले हामी यसो गर्न सकिरहेका छौँ। हाम्रो यो प्रगति देखाउन आइरहनु भएको लक्ष्मी टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि हाम्रो कार्यक्रमहरूमा यसरी आइदिनु होला।
हामी समावेश भएको ठाउँमा हजुरहरू आइदिनु होला भन्ने पूर्ण आशा छ। अब योभन्दा पछि पनि हामी फेरि अरू अरू खेतीमा पनि अग्रसर भएर काम गरेर सबैको हौसला बढाउने खोजिरहेका छौँ। हामीलाई पनि सहयोगको अपेक्षा छ हजुरहरूसँग। नगरपालिका वडाबाट के के पाइन्छ हामीले, हामी त्यसमा पनि आभारी छौँ। धन्यवाद।
नमस्कार, म मथुरा अर्याल, यस समूहको सदस्य। अहिले हामी लसुन लाउन गइरहेका छौँ। लसुनभन्दा पनि हामीलाई आलु लगाउन मन थियो। आलु लगाउन कोलिस्टर यहीँ भएको हुनाले आलुमा विशेष ध्यान दिन मन थियो। बाँदरको समस्याले गर्दा आलु लगाउन सकिएन।
मेरो नाम मनकुमारी अधिकारी, करौचौर। अघिको 3 थियो भने अहिले 11। कृषि भनेर सबभन्दा पहिला सुरु गरेको 3 नम्बरमा मैले नै हो। घरमा बिरुवा पार्ने र 40-50 जनालाई तालिम मेरै आउनाबाट सुरु गरेको हो। अहिले यहाँसम्म भयो। त्यही पनि म बुढी भएर पनि म घिस्रिँदै हिँड्छु समूहमा भनेर म पछि लाएर हिँडेको छु। साथीहरूले लसुन लाम जग्गा लियौँ भनेर धेरैजो लियो। लसुन 60 किलो आयो, आज लाउँदैछौँ। 40 किलो अझै आउँदैछ। यो जग्गालाई पुर्याइदिन्छौँ भन्नुभएको छ, आशा छ, लगाउने भन्ने छ। अब यहाँ हरियाली देखाएर लसुनको बिउ सबैलाई उत्पादन गरेर देखाउन खोजिराखेका छौँ। त्यही भएर यो गर्न खोजिरहेको।
नमस्कार सबैलाई। हामी यस कृषक समूहमा सबै 15 जना समूहका साथीहरूले असारदेखि धान खेती गरेर अहिले लसुन लगाइएको छ। लसुन लगाएर लसुनबाट धेरै नै उत्पादन गरेर सबै कृषक समूहलाई, कृषक साथीहरू, अरू कृषक समूह कृषिमा भएका समूह साथीहरूलाई पनि यही बिउ व्यापार गरेर यही लसुन लगाउन आग्रह गर्दै।
नमस्कार, मेरो नाम कल्पना नेउपाने, म यस कृषिको सदस्य। हामीले चाहिँ यति बेला यहाँ लसुन लगाइरहेका छौँ। अनि यसपछि चाहिँ हामी यहाँ मकै लगाउने भनिराखेका छौँ। नगरपालिकाबाट मकैको बिउ दिन, मकै लगाउने इच्छा छ हामी समूह साथी दिदीबहिनीहरूको चाहिँ। नगरपालिकाबाट हामीलाई सूर्यमुखी फुलको बिउ दिने कुरा गर्नुभएको छ। सूर्यमुखी पनि हामी लगाउँछौँ। यहाँ पुरै माथि हाम्रो 15 रोपनी छ यहाँ जमिन। यहाँ हामी 15 रोपनीमा सबै सूर्यमुखी लगाउने कोसिस गरिरहेका छौँ। नगरपालिकाले दिन्छु भने यसमा चाहिँ अनि सूर्यमुखीको उत्पादन कतिको हुन्छ राम्रो, त्यसमा लगाइसकेपछि मात्रै हुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम भगवती अधिकारी, गल्याङ नगरपालिका वार्ड नम्बर 11, कर्मचौर। हामी 15 जनाको समूहमा लसुन लगाइएको छ। लसुनको अब उत्पादन कस्तो हुन्छ थाहा छैन, अब यसैले जानकारी देला। यति बेर ठिकै सन्तुष्टै छौँ धानबाट। हजुर, हामीले अदुवा पनि लगायो, अदुवा पनि राम्रै उत्पादन गराइयो। अदुवाबाट पनि राम्रै उत्पादन लिइयो। अब लसुनबाट कस्तो हुन्छ यो यहाँ अब नयाँ खेती हो, लसुन लगाइएको छ। अझै पनि लसुनको पुरा त भएको छैन बिउ, अझै आउला भन्ने आशामा छौँ। ठिकै छ, नगरपालिकाले राम्रै गर्नुभएको छ हामीलाई। ल, धन्यवाद।
नमस्कार, म सुशीला ढकाल, यही कर्मचौर महिला कृषि उद्यमी कृषक समूहकी अध्यक्ष। यहाँ हामी पहिला अदुवा खेती गऱ्यौँ र अदुवालाई स्थगित गर्दै हामी यो 5 वर्षको लागि लिजमा खेत लिएर धान खेती गऱ्यौँ। पहिलो खेती 15 रोपनी जग्गामा धान खेती गरेर 40-50 मुरी धान उत्पादन गऱ्यौँ। रामधानको बिउ उत्पादन गरेका छौँ। अहिले फेरि त्यो उत्पादन गरिसकेपछि लसुन लगाएर राम्रो उत्पादन लिने भन्ने आशा राखेका छौँ। यो उसमा नगरपालिकाबाट के के सहयोग गर्नुहुन्छ, सबै बिउ बिजनहरू जे लगाउन पनि हामी तयार छौँ। तपाईँको मध्यनजर यहाँ हाम्रो समूहमा रहोस् भन्ने आशा गरेका छौँ र हाम्रो समूह अन्तको भन्दा नमुना समूह बनाएर देखाउने हाम्रो अपेक्षा छ। सम्पूर्ण महिला मात्रै छौँ हामी, महिलाहरू एकदम अग्रसर भएर बसेका छौँ। हामी एकदम राम्रोसँग काम गर्छौँ भन्ने आशा राखेका छौँ र सरले हामीलाई जति जति हामीलाई राम्ररी हेर्नुहुन्छ नि, हाम्रो हौसला पनि त्यति नै बढेर राम्रो गर्नेछौँ भन्ने आशा गरेका छौँ।
विशेष गरी भूपराज अधिकारी सरले राम्रोसँग हेरिदिनु होला भन्ने आशा छ। तपाईँको यति कार्यक्षेत्र अनुसारको कार्य अवधिभरमा हामीलाई नमुना बनाएर छोड्नुहोला भन्ने आशा राखेका छौँ। धन्यवाद।